आफूलाई सुगर ड्याडी भनेर चिनाउने आसिस देउलाको अपराधबारे झण्डै एक महिना लामो अनुसन्धानपछि प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन रायसहितको प्रतिवेदन निकालेको छ। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले देउला र उनका साथी 22 वर्षीय ओजस्वी तामाङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा समेत दर्ता गरिसकेको छ। अदालतबाट उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटी माग्ने वा साधारण तारिखमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। तर अन्य प्रकरणमा झैँ अनुसन्धान प्रतिवेदन बुझाएर सरकारी वकिल हुँदै अदालतमा मुद्दा दर्ता हुँदैमा सुगर ड्याडी मामलाको अनुसन्धान पूरा हुँदैन। देउला प्रकरणको पृष्ठभूमि यति गम्भीर र दर्दनाक छ कि त्यस मामलाले सामान्य वा नियमित ढङ्गबाट अनुसन्धान र अभियोजनभन्दा पर पनि थप जाँचको आवश्यकता देखाउने जानकारहरू बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरे स्वयं भन्छन्, मैले करियरमा यो किसिमको क्रूर र आपराधिक मनोवृत्ति भएको व्यक्ति देखेको थिइनँ। अनुसन्धानको दृष्टिबाट पनि देउला प्रकरणमा अर्को एउटा अनियमित परिघटना छ। अपराधशास्त्र भन्छ, जुनसुकै अपराधको पछाडि पनि केही न केही मोटिभ लुकेको हुन्छ। तर अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार देउला प्रकरणमा यो मान्यता मेल खाँदैन। काठमाडौँ प्रहरीको मुख्य शाखाका डीएसपी हरि खतिवडा भन्छन्, उनले क्रूर तरिकाले अरूलाई यातना दिनु पछाडि कुनै उद्देश्य देखिँदैन। उनी जम्मा जम्मी अरूलाई दुःख र यातना दिएर रमाउन चाहन्छन्। त्यसैले देउला प्रकरणले केही आपराधिक र समाजशास्त्रीय प्रश्नको जवाफ पनि माग्छ। कोही मानिस किन यति विघ्न क्रूर बन्छ? बिना कुनै कारण अरूलाई यातना दिएर त्यसको भिडियो खिचेर रमाइलो गर्ने सोच उसमा केले ल्याउँछ? त्यसैले यसमा आपराधिक अनुसन्धानसँगै एउटा आपराधिक मनोविज्ञानको पनि जाँच पडताल गर्नुपर्ने देखिन्छ। काठमाडौँ प्रहरीमा जाहेरी दिन पुगेका विशाल पोडेको भनाइमा एकजना साथीले ऋण फिर्ता गरिदिने भनेपछि उनी टेको स्थित पचली भैरवको मन्दिर छेउमा पुगेका थिए। अपराह्न 4:30 बजीतिर साथी सुबेल पुजारीलाई भेटेर रकम लिँदै गर्दा एक्कासी देउला आइपुगे। 32 वर्षीय देउला तिनै व्यक्ति हुन् जो दिनभरि सामान्य रूपमा आफ्नो काममा हिँड्थे। रात परेपछि बुढो मानिसको मुखुन्डो लगाएर नाइट क्लबहरूमा सुगर ड्याडीको भेषमा हिँड्थे। सुगर ड्याडी भन्नाले कोही धनी र पाको व्यक्तिलाई बुझिन्छ जो भर्खरकी महिलाहरूलाई आफ्नो इच्छा पुरा गरिदिए बापत आकर्षक उपहार दिन्छन्, सहयोग गर्छन्। अनुसन्धान अधिकृतहरूको भनाइमा देउला नाइट क्लबमा सधैँ 5-7 जना युवतीहरूले घेरिएका हुन्थे। सबैको पैसा तिरिदिन्थे। तीमध्ये कैयौँलाई भने घरमा लगेर यातना दिँदै उनले आनन्द लिने गरेको अधिकृतहरूको भनाइ छ। काठमाडौँको एलउडी क्लबका असिस्टेन्ट म्यानेजर दीपक पराजुलीले देउलाले 2080 सालमा जन्मदिन मनाउने भन्दै क्लबमा आएर 4वटा टेबल बुक गरेर 25-30 जना केटाकेटीहरू भेला पारेको प्रहरीसँग भनेका छन्। त्यसबेला उनले हाल प्रहरीले बरामद गरेको रबरको बुढो मानिसको मास्क लगाएर छोटो भिडियो बनाउने भनेर क्लबमा भनेका थिए। उनले भनेका छन्, त्यसपछि क्लबभित्र छोटो भिडियो खिचिएको थियो। अरूबेला युवा अवस्थाको देखिने उनी मास्क लगाएपछि सुगर ड्याडीको नामबाट चिनिने पराजुलीले बयानमा भनेका छन्। प्रहरी कहाँ जाहेरी दिएका पोडेको भनाइमा यिनै सुगर ड्याडीले उनलाई भेट्ने बित्तिकै 81 बा 7 च 6461 नम्बरको पजेरो गाडीमा चढाएका थिए। उनीसँगै 4-5 जना अरू केटाहरू पनि थिए। पोडे भाग्न खोज्दा जबरजस्ती कुटपिट गर्दै करिब 10 मिनट जति दूरीमा पर्ने सबल बहाल स्थित आफन्तकोमा पुर्याएर मलाई ओह्राले, उनले भनेका छन्, दोस्रो तल्लामा रहेको एउटा कोठामा लगेर यातना दिएका थिए। उनको भनाइमा त्यसबेला देउलाको समूहले उनलाई खानेकुरा खान्छस् भन्दै सोधेको थियो। त्यसबेला उनले खान्न भनेपछि देउलाले गाडीमा रहेको फलामको आइरन ल्याउन लगाएका थिए। त्यसबेला गाडीबाट आइरन निकालेर आसिस देउला, सबेल पुजारी र आसिस तामाङसहित 4-5 जनाले मलाई धम्क्याएका थिए। उनले भनेका छन्, मैले लगाएको भेस्ट च्यातेर शरीरको माथिल्लो भाग नाङ्गो बनाएका थिए। त्यसपछि घरको भित्ता प्वाल बनाउन प्रयोग हुने फलामको ड्रिल मेसिन ल्याएर शरीरमा प्वाल पारौँ कि फलामको आइरन तताएर डामौँ भन्दै पानीको पाइप जोड्न प्रयोग हुने फलामको आइरन विद्युत लाइनमा जोडेको उनले भनेका छन्। त्यसपछि 4-5 जनाले बल प्रयोग गरेर ढाडको पछाडिको पुरै भागमा तातो आइरनले पोलेर डामेर यातना दिएका थिए। त्यसपछि म अचेत अवस्थामा पुगेको थिएँ, उनले भनेका छन्। त्यसपछि उनीहरूले मलाई मरेको सोचेर टेकु दोभानमा लगेर फ्याँकिदिएका रहेछन्। काठमाडौँका एसएसपी रजौरेका अनुसार देउलाबाट पीडित हुने पोडे एक्ला व्यक्ति भने होइनन्।
क्लबबाट लगिएका अन्य युवा युवती पनि उनीबाट पीडित हुने गरेका थिए, तर प्रहरीको अनुसन्धान प्रतिवेदनमा ती विषय उल्लेख छैन। कतिपयले फोनबाट आफ्नो कथा सुनाउनु भएको थियो, टाढा रहनु भएकाले सबैले आएर उजुरी दिन पाउनु भएन। उनी भन्छन्, अझै पनि देउलाबाट पीडित भएकाहरूलाई प्रहरीकोमा आउन अनुरोध गरिरहेका छौँ। प्रहरीले अनुसन्धानका क्रममा सोधपुछ गरेकाहरूले देउलाबाट अरू धेरै पीडित भएको बताउँछन्। जानकारहरूका अनुसार कतिपय विभिन्न कारणले प्रहरीसँग आउन चाहिरहेका छैनन्। अपराध अनुसन्धानका जानकारहरूका अनुसार समाजमा हुने सुगर ड्याडी, तिनकुने सामूहिक हत्या जस्ता प्रकरणमा सामान्य र नियमित ढङ्गको अनुसन्धान मात्र पर्याप्त हुँदैन। अहिले प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन हेर्दा प्रहरीले विशुद्ध अन्य अपहरण र शरीर बन्धक र ज्यान उद्योगको अनुसन्धानमा झैँ भिन्न केही नखोजिएको देखिन्छ। अमेरिकामा फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले अपराधीको व्यवहार र मनोवृत्तिमाथि अध्ययन गर्न बिहेभियरल एनालाइसिस युनिट BAU नै बनाएको छ। अपराध अनुसन्धानमा सहयोग पुगोस् भनेर एफबीआईको National Center for Analysis of Violent क्राइममा यो युनिट छ। त्यसले यस्ता जघन्य र क्रूर प्रकृतिको अपराधमा अभियुक्तको मनोवृत्तिबारे पनि जाँच गर्ने गर्छ। नेपाल प्रहरीका एक अनुसन्धान अधिकृत पनि देउला, भण्डारी जस्ता आपराधिक मनोवृत्तिका अभियुक्तबारे विस्तृतमा कुनै न कुनै रूपमा अध्ययन गर्नुपर्ने बताउँछन्। विदेशमा यस्ता व्यक्तिबारे जाँच गर्दै जाँदा पुराना अपराधका गुत्थीहरू पनि सुल्झिएका उदाहरणहरू छन्, उनले थपे। नेपालमा त हामीले तिनकुने प्रकरणका आरोपीको सनसनीपूर्ण बयान मिडियामा फ्याँकेर पनि यसको खास कुरा के हो भन्ने निक्योल गर्न सकेनौँ। अदालतमा पुगिसकेपछि प्रहरीले आफ्नो काम सकिएको ठान्ने हुँदा पनि यस्ता व्यक्तिबारे थप अनुसन्धान नहुने गरेको हो। तर अपराध शास्त्रीहरू भने कुनै पनि अपराधलाई निर्मूल पार्न त्यस्तो प्रवृत्तिको जरासम्म पुगेर उपचार गर्नुपर्ने बताउँछन्। इटालीका अपराध शास्त्री इन्निको फेरीले 18औं शताब्दीमै अपराधमा संलग्नहरूलाई 5 प्रकारमा वर्गीकरण गरेका थिए। Born criminal, insane criminal, criminal by passion, habitual criminal र अकेजनल क्रिमिनल वा आवेग वा नचाहँदा नचाहँदै अपराधमा परेको व्यक्ति। उनकै शब्दमा समाजमा रहेका यस्ता मनोवृत्तिलाई उपचार गर्न त्यसको गहिराईसम्म पुगेर प्रकृति छुट्याउनुपर्छ र मानिसमा आपराधिक सोच नै नआउने वातावरण बनाउनुपर्छ।